हजुर सबैमा नमस्कार। विशेष हामी आज दार्जिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट यहाँहरू समक्ष आगामी जुन चाहिँ लोकसभा चुनावलाई लिएर कतिपय गतिविधिहरू हामी राजनैतिक माहौलमा देखिरहेका छौँ, त्यसकै लागि आएका हौँ। विशेष भन्नुपर्दा कोरोनाको सङ्क्रमणको यो समयमा पनि हाम्रा माननीय सांसद राजु विष्टजी आउनुभन्दा एक दिन अगाडिदेखि बीजेपी बङ्गालले यहाँ 2021 को लागि चुनाव प्रचार कार्यक्रम सुरु गरिसकेको छ भने टिएमसीले पनि गत कतिपय एक दुई हप्तादेखि हामी देखिरहेका छौँ विभिन्न कार्यकलाप र विभिन्न विज्ञप्तिहरूद्वारा यो 2021 को राजनैतिक गतिविधिहरू सुचारू गरिसकेको छ। यस सन्दर्भमा हामी दार्जिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट के भन्न चाहन्छौँ भने हामीले विगतका दिनमा धेरै चुनावहरू देख्यौँ। हामी विशेष गरी युवा पिँढीहरूले विगतका चुनाव र विगतका जति पनि राजनैतिक गतिविधिहरू छन् त्यसको धेरै भोगाईहरू भोगिरहेका छौँ र यसपालि जुन चुनाव हुन गइरहेको छ त्यसमा हामी बीजेपी र टिएमसी जस्ता बाहिरका दलहरू, हामी विशेष गरी यसलाई क्षेत्रीय मुद्दासँग संलग्न नभएका दल भएको कारणले बाहिरका भन्दैछौँ है, उहाँहरूले यहाँ खासै कुनै उपलब्धि या कुनै आशा नगर्दा पनि हुन्छ, त्यो खालको एउटा सन्देश दिन हामी आएका छौँ युवा जमात। र हाम्रो प्रायोरिटी योपालि के रहन्छ भने क्षेत्रीय दल नै रहन्छ, किनभने हाम्रो मुद्दा क्षेत्रीय हो। अब यो कुरा भन्दाखेरि कतिवटा पोइन्ट अब निर्दिष्ट रूपमा भन्नुपर्ने नै हुन्छ। एक नम्बर पोइन्ट के भन्न चाहन्छु भने धेरैवटा राजनैतिक दल र उहाँहरूका गठबन्धन र सहयोगी दलहरूले के प्रचार गर्दैछन् भने 2021मा विधानसभामा एउटा निर्दिष्ट कुनै पार्टी आयो भने हाम्रो यहाँको मुद्दाको छिनाफाना हुन्छ भन्छन्। वेयरएज यदि हाम्रो मुद्दा अलग राज्य गोर्खाल्यान्ड नै हो भने त्यसको केवल संविधानको धारा 3 अन्तर्गत पार्लियामेन्टमा मात्रै बहस गर्नुपर्ने विषय हो। त्यसको स्थानीय यहाँ जस्तै राज्यको विधानसभासँग त्यसको कुनै मतलब नै छैन। हामीले पटक पटक देखिरहेका छौँ यहाँको म्युनिसिपालिटी चुनाव होस्, यहाँको जिटिए इलेक्सन होस्, यहाँको विधानसभा चुनाव होस्, प्रत्येकमा यो गोर्खाल्यान्ड भन्ने शब्द एउटा भावनात्मक रूपले हाबी बनाएर युवाहरूलाई पटक पटक धोका दिने जुन राजनैतिक संस्कार भइरहेको छ र यही संस्कारलाई अब क्यारी फरवर्ड गर्न हामी चाहँदैनौँ। अलग राज्यको मुद्दाकै कुरा गर्नु हो भने हामीले 2024 सम्मको लागि माननीय सांसद राजु विष्टज्यूलाई जिम्मेदारी बोकाइसकेका छौँ र जे हुनु छ, काम हुन्छ भने पनि पार्लियामेन्टमा हुन्छ, काम हुँदैन भने पनि पार्लियामेन्टमा हुँदैन। त्यसर्थ त्यस सन्दर्भ र त्यस पर्टिकुलर मुद्दालाई बनाएर जुन पनि पार्टीले यहाँ राजनैतिक गतिविधि र चलखेल गर्दैछ त्यसलाई झट्टै बन्द गरेको राम्रो, किनभने 21 को समयमा हामी दार्जिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट जति पनि युवा जमातहरू छन् हामीले निर्दलीय बरु होस् तर युवा जमातै अघि आओस्, सचेत एउटा युवा जमातले राजनीतिलाई बुझेर नै यहाँ अब उम्मेदवारको रूपमा खडा हुनुपर्ने समय आएको छ र हामी सघाउनेछौँ। र जुन पनि दलले पुरानै राजनीतिक संस्कारको अनुरूप कुनै पनि गलत राजनीतिक संस्कारमा अनुभवी व्यक्तिलाई यदि यहाँ उठाउने या उभ्याउने एज एन उम्मेदवारको रूपमा उहाँहरूले परिकल्पना गरेको छ भने उहाँहरूको मार्गमा भनौँ न सबभन्दा ठुलो चुनौतीको रूपमा सचेत युवा जमात नै हुनेछन् र हामी कुनै पनि स्तरमा उहाँसँग बहस गर्नुको निम्ति तयार हुनेछौँ। यो हाम्रो मूल मुद्दा हो। र साथसाथमा अब यदि अलग राज्य गोर्खाल्यान्डको हामी कुरा गर्छौँ भने कतिपय विषयहरू छ जुन विषयहरूलाई अहिलेसम्मका नेतृत्वहरूले गलत रूपमा भ्रामक तथ्यहरू दिएर प्रचार गरिरहेका छन्, त्यसको पनि हामी विरोध गर्छौँ। सर्वप्रथम त के हो भने हाम्रा सांसदज्यू र हाम्रा उहाँहरूका घटक दलहरूले घरिघरि घरि जिटिएलाई बाधा भन्छन्, घरि विधानसभाको कुरा गर्छन्। वेरेस अघि हामीले भनिहाले यो संविधानको धारा 3 अन्तर्गतको सब्जेक्ट हो र यो केवल पार्लियामेन्टको सब्जेक्ट हो। दोस्रो एउटा महत्त्वपूर्ण विषय के छ भने हाम्रो यो क्षेत्र चारवटा इन्टरनेसनल जुन चाहिँ अब विभिन्न देशहरूले घेरिएको क्षेत्र हो अनि साथसाथमा 8वटा राज्यलाई कनेक्ट गर्ने क्षेत्र हो। यहाँको जुन चाहिँ अलग राज्यको मुद्दा छ यो केवल 3टा सब डिभिजनको मुद्दा हुँदै होइन, अनि यसलाई जसले 3टा सब डिभिजनको मुद्दा भनेर मात्रै प्रचार गर्दैछन् उहाँहरूलाई राजनीतिको विषयमा खासै कुनै ज्ञान छैन। किनभने जबसम्म हामी यो मुद्दाको संवेदनशीलता, यहाँको भूगोललाई हामीले इम्पोर्टेन्स दिँदैनौँ र जबसम्म हामी हाम्रो क्षेत्रमा जुन चाहिँ NH 10 र NH 31 पर्छ त्यसले कसरी 7वटा राज्यलाई कनेक्ट गर्छ र यता हाम्रो सिक्किमलाई कसरी कनेक्ट गर्छ र कसरी इन्टरनेसनल बोर्डर हुनको कारणले बागडोग्रा र बेङडुबी जस्तो संवेदनशील ठाउँहरूमा कसरी हाम्रो मिलिट्री फोर्सहरूलाई नियुक्त गरिएको छ, यो डिफेन्स सेन्सिटिभ जोन हो र यसलाई नेसनल सिक्युरिटीसँग सेन्सिटिभ मुद्दा हुनाले गर्दाखेरि राज्यले कुनै पनि स्तरमा गएर हाम्रो आन्दोलनलाई दबाउँछ। भनेपछि यस्तो संवेदनशील मुद्दालाई जिटिए र हामीले बिहान उठेदेखि बेलुकासम्म यो विनय तामाङ, अनित थापा नाम लिएर भन्दैछु है, र यतापट्टि के हाम्रो राज्य सरकारहरूलाई जति गाली गरेर एउटा राजनैतिक कुप्रथा भनौँ न त्यसलाई बढावा दिइरहेका छन्, त्यो संस्कारको पनि हामी घोर विरोध गर्छौँ। यदि हामी साँच्चै नै अलग राज्य चाहन्छौँ र यही हाम्रो मुद्दा हो भने यसको छिनाफाना हुने ठाउँ यो केवल पार्लियामेन्ट हो र त्यस विषयमा सचेत भएर नै युवा जमात अघि आउनेछन् र अन्यान्य जुनसुकै पार्टीहरूले अब यही खालको मुद्दा र पुरानै भ्रामक राजनीति गर्नु खोज्दैछन्, उहाँहरूको चाहिँ अब हामी विरोध गर्छौँ र हामी यसपालि सचेत युवा जमातलाई नै सघाउनेछौँ। हाम्रो मूल मुद्दा आजको यही हो। दुर्भाग्यवश हामीले अहिलेसम्म कुनै क्षेत्रीय दल यस्तो देखेका छैनौँ जसको मेरुदण्ड सही होस्। हामीले देखेका छौँ कि त हामी राष्ट्रिय दलको एउटा लम्पसार परेर उहाँहरूसँग भिक्षा मागेको जस्तो खालको एउटा अवस्था भइरहेको छ, अथवा हाम्रो राज्यको जुनसुकै दल छ उहाँहरूसँग पनि हाम्रो मतलब एक्टिभिटी त्यही नै छ। त्यसले गर्दा कुनै पनि क्षेत्रीय दल स्ट्रङ भएर अघि आएको छैन र त्यसैले गर्दाखेरि हामी सचेत युवा जमात उहाँहरू नै अघि आउनुपर्ने छ र हामीले सघाउने भनेको यसपालि इनएक्सपिरियन्स नै भन्छु म। राजनीतिमा अब धेरै अनुभवी व्यक्ति छ, उहाँलाई नै उम्मेदवार बनाउनुपर्छ भन्छ नि, तर म एउटा छोटो इक्जाम्पल दिन्छु। होटलमा यदि जुठो थाल छ र एउटा क्लिन थाल छ भने हामी क्लिन थाल नै रोज्छौँ नि, किन जुठो गलत हो। उहाँले जुन राजनीतिक संस्कार आजसम्म देखाउनु भयो त्यो गलत थियो। हामीले फुटबलमा यस्तो प्लेयरहरू देखिरहेका छौँ जसले आजसम्म गोलै गर्नु सक्दैन, गोल पोस्ट कहाँ छ त्यो धेरै थाहा नहुने प्लेयरहरूले मैदानमा कुदिरहेका छन्। उहाँहरूलाई कति समर्थन गर्ने हामी युवा जमातले? हामी अब समर्थन गर्ने र हामीले सघाउने भनेको केवल मात्र नयाँ सचेत युवा जमात हो र उहाँहरूलाई नै हामी सघाउनेछौँ। कुनै क्षेत्रीय राजनैतिक दलसँग चाहिँ हामी एउटा कोअपरेसनमा काम गर्न सक्छौँ। यदि उहाँलाई पनि यो चिज सही लाग्छ भने उहाँहरू आउने, हामी आपसमा बात गर्छौँ र उहाँहरूसँग भेट्छौँ पनि, हामी सल्लाह पनि गर्छौँ, मिलेर काम गरौँ, त्यसमा हामी खुलस्त रूपमा छौँ। तर अब हाम्रो यो अभियानमा जसले विरोध गर्छ उहाँहरूको लागि हामी चुनौती भएर उभिने पनि छौँ। डेमोक्रेटिक फोरमको तर्फबाट नै हामी उम्मेदवारलाई उठाउने हो, त्यो चाहिँ निश्चित छ। अब त्यो यस्तो हुन्छ नि, कुनै राजनैतिक दलसँग हामी मिलेर पनि उठाउन सक्छौँ, ठिक छ, जहाँ चाहिँ उहाँहरूले यदि हाम्रो विचारलाई समर्थन गर्नु छ, हामी उहाँहरूको विचारमा समर्थन गर्न जाने होइन। हाम्रो विचार र हाम्रो ओभरअल प्लानिङ जे छ त्यो प्लानिङमा यदि उहाँहरूले समर्थन गर्नुहुन्छ भने we are okay with that है। तर अब हामी कुनै पर्टिकुलर पार्टीलाई समर्थन जनाउन चाहिँ जाने होइन, त्यहाँ क्लियर छौँ, हाम्रो अडान त्यहाँ क्लियर छ।
अनि कुनै पार्टीले तपाईँहरूलाई सपोर्ट गर्यो भने तपाईँहरू welcome गर्नुहुन्छ?
हामी त चाहन्छौँ यहाँका जति पनि क्षेत्रीय राजनैतिक दलहरू छन् सबैले समर्थन गरून्, किनभने हामीले यदि उहाँहरूको वर्चस्व, उहाँहरूको अस्तित्व जोगाउनु छ भने कुनै पनि राजनीतिक दल आज जतिले पनि राजनीति बुझ्नुहुन्छ उहाँहरूको अस्तित्व खतरामै छ, प्रत्येक राजनैतिक दलको, क्षेत्रीय राजनैतिक दलको। त्यसो हुँदा उहाँहरूको अस्तित्व बचाउनु भनेको काहीँ न काहीँ सङ्गठित भएर काम गर्नुपर्छ। यो एउटा संयुक्त फोरम जस्तो हामी बनाउने कोसिस गरेको हो। उहाँहरू आउनुहुन्छ भने बेटर, उहाँहरू द्वन्द्व चाहनुहुन्छ भने बेटर, हामी दुवै पक्षमा तयार छौँ।
भनेपछि डिडिएफले के अरे 2021को विधानसभा चुनावको लागि चाहिँ प्रचार सुरु गरिहाल्यो।
आजदेखि हजुर यो आधिकारिक घोषणा भन्न सक्नुहुन्छ यसलाई।
भनेपछि कतिवटा कतिवटा सिटमा तपाईँहरूले उम्मेदवार दिनुहुन्छ?
उम्मेदवार यस्तो, अहिले त यो जुन चाहिँ तिनवटा सब डिभिजनको हाम्रो जुन चाहिँ छ, हामी तिनवटा सिटकै लागि नै प्रायोरिटी रूपमा गर्दैछौँ, किनभने तराई बेल्टको राजनीति टोटल्ली अर्कै हुन्छ अनि त्यो बेल्टमा अहिले हामी गर्न चाहेको छैनौँ। र हामी जब क्षेत्रीय मुद्दालाई बचाउने कुरा गर्छौँ र क्षेत्रीय राजनीतिलाई बचाउने कुरा गर्छौँ त्यति बेला हामीले विशेष गरी कन्सन्ट्रेसन गर्ने र फोकस गर्ने ठाउँ नै यही हो, हामी यहीँ गर्छौँ।
मेन इस्यु के हुन्छ?
चुनावको धेरै मुद्दा छ नि, तर अघि भनिहालेँ जसले पनि अब यसलाई विधानसभामा गोर्खाल्यान्डको मुद्दा भन्छ हामी त्यसको अपोज गर्छौँ, तर गोर्खाल्यान्ड एउटा रणनीतिको हिसाबमा चाहिँ रहन्छ हाम्रो पनि। अब मूल मुद्दा भन्दाखेरि जब हामी यसलाई अघि तपाईँलाई भनिहालेँ एउटा डिफेन्स सेन्सिटिभ जोन हो भनेपछि डिफेन्स सेन्सिटिभ जोन हुँदाखेरि हाम्रो युवाहरूको चरित्र कस्तो हुनुपर्ने, हाम्रो राजनैतिक चरित्र कस्तो हुनुपर्ने, हाम्रो नेताहरूको भूमिका के छ, हाम्रो जनताको भूमिका के छ, त्यस विषयमा अवेरनेस हाम्रो ठोस काम हुन्छ। र विधानसभामा उठाउनु पर्ने जुन मुद्दा छ, किनभने यहाँ डिफेन्स सेन्सिटिभ जोन हुँदा डेभलपमेन्ट एउटा ठुलो इस्यु हुन्छ, त्यो डेभलपमेन्टको लागि बेरोजगारीदेखि लिएर हाम्रो जुन चाहिँ आधारभूत अधिकारहरू छ, चाहे त्यो विद्युत होस्, चाहे त्यो पानी होस्, सडक होस्, एभ्रिथिङ जुन चिजले चाहिँ हाम्रो यहाँको मानिसहरूलाई एउटा सेल्फ डिपेन्डेन्ट बनाउनु सहयोग गर्छ र मानिसहरू काहीँ न काहीँ त्यो भर पर्ने अहिले जुन चाहिँ छ नि त्यो एउटा आर्थिक कमजोरी भएको समाजमा एउटा अवस्था छ, त्यसलाई अलिकति अगाडि बढाएर लिएर जाने र राजनैतिक चेतना, किनभने राजनैतिक रूपले जबसम्म हामी सचेत हुँदैनौँ यो डिफेन्स सेन्सिटिभ जोनमा हामी यसको जिम्मेदारी बोक्ने लायक सम्झिँदैन हामीलाई सेन्ट्रलले। अनि त्यो ठाउँमा त्यो दुईवटा चिजमा हामी काम गर्छौँ। र विशेष गरी सेन्टर यो हाम्रो विधानसभाको भूमिका भन्नु हो भने नियम कानुन बनाउनुको लागि हो नि त। अन्त त्यो नियम कानुन बनाउनुको लागि भनेको चाहिँ हाम्रो त्यो भूमिगतहरूको मुद्दा पनि आउँछ। विशेष गरी धेरैजनाले सायद भूमिगतहरूप्रति एउटा सेन्सिटिभ एउटा चुनावको बेलामा चाहिँ भन्छन्, तर काम गर्ने ठाउँ एक्ज्याक्टली त्यहाँ अहिलेसम्म काम गरेका छैनन्। ल एन्ड अर्डर स्टेटको हातमा छ, स्टेटसँग हामीले कतिको लबी बनायौँ, त्यो जबसम्म गर्दैनौँ हामीले भूमिगतहरूलाई पनि एउटा फल्स एसुरेन्स दिइरहेका छौँ। काम गर्ने ठाउँ त्यहाँ हो, जबसम्म त्यहाँ हामी राइट मान्छे पुग्दैनौँ, राइट चर्चा गर्दैनौँ, मुद्दा त्यत्तिकै बस्छ। र यस्तै कतिपय मुद्दाहरू छन्, हामी त्यसलाई विस्तृत रूपमा तपाईँहरू समक्ष आउँछौँ, चुनावी घोषणापत्रहरू लिएर र हाम्रो जे मुद्दाहरू छ मेनिफेस्टो लिएर त्यो आउँछौँ। अहिले टाइम छ, उम्मेदवारहरूको नाम पनि भन्ने टाइम छ है। हामी बेसिकली प्रचार सुरु गरेका र जसले प्रचार सुरु गरिसके उहाँहरूलाई क्लियर कट अब हाम्रो अडान र एउटा चुनौती दिनको लागि आज आएको।
प्रचार योपालिको स्थिति अर्कै छ है, जस्तो जुन चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि तपाईँहरूले जनसभा गर्नु सक्नु हुँदैन, बेसी मान्छेलाई भिडभाड बनाउनु सक्नु हुँदैन, कस्तो प्रकारको प्लान गर्नुहुँदैछ?
हजुर पक्का, हजुर। यो हाम्रो लागि एडभान्टेज हो एक्चुली। यो सायद कोइन्सिडेन्स भन्छु, भगवान्ले सायद हाम्रो लागि राम्रो गरेको होला। किनभने यदि त्यो खालको पहिला जस्तै इन्भाइरोमेन्ट हुन्थ्यो भने चुनावमा जुन चुनावी फन्ड हुन्छ नि, त्यसको खर्च जुन चाहिँ हुन्छ नि, त्यसले एउटा माहौल क्रिएट गरिन्छ, त्यो हुन्थ्यो। यसपालि भनेको प्रायः जसो काम डिजिटल हुन्छ, अनि डिजिटलमा कसले कतिको पैसा खर्च गर्छ, त्यसमा सबैको एडभान्टेज छ। इनफ्याक्ट हामीले चाहेको पनि त्यस्तै हो, हामीले त्यो मोबिलिटी, त्यो खर्च एक्सपेन्डिचर गर्नु पर्दैन र काहीँ न काहीँ हाम्रो एडभान्टेज छ। बेसिकली हामी अलिकति टेक्नोलोजी फ्रेन्डली छौँ र युवा जमात छौँ, सो हामी अप्पर ह्यान्डमै छौँ त्यसमा, यति चाहिँ भन्न सक्छु।
डिजिटललाई चाहिँ तपाईँहरूले मेनली
एकदम डिजिटल हो हाम्रो योपालिको क्याम्पेन त। सबैले पार्टीले इनफ्याक्ट चाहेर होस् या नचाहेर होस् उहाँहरू डिजिटलमा आउनै पर्छ। यही ग्राउन्डमा खेला हुन्छ अब 21 को खेला।
कहिलेदेखि माने फुल फ्लेजेड अब कहिलेदेखि चाहिँ
हामी बेसिकली प्रचार प्रसार अभियान अब सुरु गरिदिन्छौँ। हामी बेसिकली विभिन्न मिडियाहरूसँग इन्टरेक्सन्स होस्, हाम्रो कुन कुन मुद्दाहरू हामी चर्चा गर्छौँ त्यो सबै गर्छौँ। जनसम्पर्कहरू हामी सुरु गर्छौँ। हामीसँग जस्तै खरसाङका जनसम्पर्कको लागि विक्रमजी हामीसँग उपस्थित हुनुहुन्छ होइन, कालिम्पोङको जनसम्पर्कको लागि उज्जवलजी हामीसँग हुनुहुन्छ, निमाजी हुनुहुन्छ हाम्रो दार्जिलिङको लागि। सबैले अब आफ्नो क्षेत्रमा जनसम्पर्क सुरु गर्न सक्छौँ र गर्दैछौँ अब भनौँ न आजदेखि।
डेमोक्रेटिक फोरम अब हामीले पहिला सुन्दाखेरि कहिले राजनीतिमा नजाने सोच र जनताको आवाज भएर जाने, जो पनि सत्तामा छ, जो राजनीतिक दलहरू हुन्छ उहाँको जनताको आवाज भएर बस्ने एउटा संस्था भनेर तपाईँले नै एकपल्ट कुनै भन्नुभयो।
हजुर अवश्य मैले भनेको हजुर याद छ।
तर राजनीतिमा फेरि जानुको के बाध्यता तपाईँ?
राजनीतिमा प्रत्यक्ष होइन, यसलाई यसरी पनि भन्न सकिन्छ, जो युवा राजनीतिमा आउन चाहन्छन् हामीले पुस गर्ने हौँ। म एज एन इन्डिभिजुअल भन्छु, अस्ति जुन चाहिँ कुरा गरेको थिएँ त्यही कुरामा अहिले पनि अडानमा छु र त्यसले गर्दाखेरि मलाई सायद उम्मेदवारको हिसाबमा देख्नु पनि हुन्न हो। हाम्रो काम के हो भने जसको सही पक्ष छ त्यसलाई त हामीले राख्नु पर्यो, किन सचेत एउटा राजनैतिक जमात हामीलाई चाहिएको छ, तर उहाँहरूलाई सपोर्ट गर्ने सिस्टम आजसम्म थिएन। जब जब सचेत नागरिकले, सचेत युवाले केही राम्रो काम गर्छ नि, उसलाई लान्छना आउँछ। हामी भन्छौँ इभन मदन तामाङ जस्तो व्यक्तिलाई बङ्गालको एजेन्ट भनेर दुष्प्रचार गरियो, because हामी राम्रो मान्छेलाई आउनै दिन चाहँदैनौँ। त्यो खालको राजनैतिक संस्कार छ, त्यसलाई ब्लक गर्नुको लागि काहीँ न काहीँ एउटा डिफेन्सिभ फोर्स त हामीले ल्याउनै पर्यो। अनि त्यो समर्थन गर्नुलाई जुन युवाहरू सचेत छन्, जुन युवा राजनीतिमा आउन चाहन्छन्, उहाँहरूलाई पुस गर्ने एउटा फोरम जस्तो हो यो। अनि राम्रो पाराले जसले अब राम्रो राजनीतिक दिशा निर्देश गर्न सक्छ, सायद उहाँलाई कतिवटा रणनीति चाहिएला, हामीले कतिपय स्टडी गरेका छौँ त्यो चिज चाहिएला, हामी त्यो सबै दिनु तयार छौँ। जुन उम्मेदवारले मैले भनिहालेँ कुनै पार्टीले एउटा भेस्टेड एउटा इन्ट्रेस्ट लिएर चुनावमा मैदानमा उत्रिँदैछ, उसँग चुनौती दिनको लागि सायद हामी नै फोरफ्रन्टमा हुन्छ होला, त्यो उम्मेदवारसँग जानु पनि पर्दैन, त्यो रोल हामी प्ले गर्छौँ यसपालि। त्यही हो मुख्य उद्देश्य चाहिँ।
भनेपछि लाइक माइन्डेड के अरे पोलिटिकल पार्टीहरूसँग पनि कुरा गर्नुहुँदैछ
हामी इनफ्याक्ट कसैलाई पनि नछुट्याइकन केवल बीजेपी र टिएमसी, because हामीले नकारेको हो यो दुईवटा दललाई कि यो दुईवटा दलले चाहिँ हाम्रो क्षेत्रीय मुद्दा बोक्न सक्दैन भनेर। त्यसले गर्दा यो दुईवटा दल बाहेक जति पनि क्षेत्रीय राजनैतिक दल छन् हामी सबैसँग चर्चा गर्नेछौँ।
भनेपछि यो दुईवटा पार्टीसँग तपाईँहरू कुरा पनि गर्नु हुँदैन।
अहिले कुरा पनि गर्दिनँ, तर यस्तो हुन्छ नि पोस्ट इलेक्सन, अब जस्तै हामीले जति जितिसक्यौँ त्यसपछि यस्तो हुन्छ नि समीकरण हेर्छौँ कस्तो समीकरण हुँदैछ राज्यमा, सो that हाम्रो मुद्दालाई पुस गर्नु कुन ठाउँमा हामीले लबी गर्नुपर्छ त्यो सेपरेट चिज हो। तर प्री पोल चाहिँ अब हामीले गर्ने भनेको यहाँको जति पनि क्षेत्रीय दलहरू छन् केवल उनीहरूसँग हो, यो दुईटै दललाई हामी एभोइड गर्छौँ।
नमस्कार, म विक्रम आदि बाङ्देल। आज डिडिएफको तर्फबाट दुई शब्द राख्न म पनि यहाँ आज यस प्रेस भेलामा आएको छु। विशेष गरी म त्यही विषयहरूलाई फेरि अगाडि बढाउन चाहन्छु जुन विषयहरूमा हाम्रो एसपी शर्माज्यूले चर्चा गर्नुभएको थियो। विशेष यसपालिको चुनावमा हामीले लगभग राष्ट्रिय दलहरूको जुन चाहिँ चलखेला छ त्यो देख्न थालिसकेको छौँ। र यो चलखेलाहरूमा हामी के देख्छौँ भने फेरि राष्ट्रिय अनि राज्य स्तरको दलहरूले हाम्रो भावनालाई नै ढाल बनाएर आफ्नो राजनैतिक जुन चाहिँ स्वार्थ छ त्यसलाई पुरा गर्ने चलखेला सुरु गरिसकेको छ। त्यसै कारणले त हामी विभिन्न सोसियल मिडियाहरूतिर देख्छौँ, कार्यकर्ताहरूले उहाँ विभिन्न दलको प्रतिनिधिहरूले जुन प्रकारको बयानबाजी गरिराख्नु भएको छ त्यो एकदमै भावनामा आधारित छ। र भावनाले अहिलेसम्म हामीलाई कहाँ पुर्यायो त्यो हामीलाई विदितै भएको कुरो हो। हेर्नुहोस्, अनि अब यसपालि किन खाँचो पर्छ त नयाँ युवाहरूको, किन खाँचो पर्छ त नयाँ सोचहरूको? किन पुरानो सोचले हामीलाई कहाँ ल्याएको छ? त्यो महत्त्वपूर्ण कुरो। पुरानो सोचले हामीलाई यदि कहीँ ल्याएको छैन, पुरानो सोचले हामीलाई कुनै ठाउँमा पुर्याएको छैन भने नयाँ सोचपट्टि लाग्नु हामी बाध्य नै हुन्छौँ। अब जहाँसम्म दलको कुरा चल्दै थियो यो अघिल्लो एसपी शर्मा ज्यूसँगको जुन चाहिँ वार्तालापमा, त्यसमा के भने लगभग लगभग अब हामी निर्दलीय नै हुन्छौँ होला। अब जुन जुन राजनैतिक दलले हामीलाई समर्थन दिनुहुन्छ विचारधाराको आधारमा त्यो स्वीकार्य छ, तर लगभग निर्दलीय नै हुने सम्भावनाहरू छ। अब निर्दलीय भनेको चाहिँ के भने हाम्रो राजनीतिक संस्कारले निर्दलीय शब्दलाई कसरी हेर्छ हेर्नुहोस्। निर्दलीय शब्दलाई निर्बल भनेर हेरिन्छ, तर निर्दल भनेको त निर्बल होइन नि त। एउटा दलको राजनीतिक क्षमता कहाँबाट आउँछ त? जनताबाट आउँछ, जनसमर्थनबाट आउँछ। जनसमर्थन कहाँबाट आउँछ त? कसरी आउँछ त? एउटा राजनीतिक दलले कुनै मुद्दा विषय बोल्छ, त्यो मुद्दाले जब जन आकाङ्क्षालाई छुन्छ तब त्यो राजनीतिक दललाई जनसमर्थन पाउँछ र त्यो राजनीतिक दलले जनसमर्थन पाउँछ। अब हाम्रो यसपालिको जुन चाहिँ मुद्दा छ, जस्तै शर्माजीले भने जस्तै पोस्ट पोल हाम्रो एग्रिमेन्ट हुनसक्छ, पोस्ट पोल कुनै पनि कुरोमा हामी चर्चा गर्न सक्छौँ कुनै पनि राजनीतिक दलसँग। राज्यमा कस्तो प्रकारको राजनीतिक समीकरण हुन्छ आफ्टर इलेक्सन, इलेक्सनको बादमा, चुनावको बादमा कस्तो माहौल हुन्छ, कसलाई समर्थन गर्नुपर्ने, के नगर्नुपर्ने, कोसँग बातचित गर्नुपर्ने, कुन मुद्दामा गर्नुपर्ने भन्ने कुरोमा त्यो मुद्दालाई हेरेर र हामीले यो जुन चाहिँ कुसंस्कार छ भावनालाई बेच्ने त्यो चिजलाई हेरेर हामीले काम गर्ने हो। त्यो चिजमा यदि जनता खुसी छ, यदि त्यो चिजमा हामीले समर्थन पाउँछौँ भने हामी निर्दल चाहिँ हुन्छौँ होला, तर निर्बल चाहिँ हुने छैनौँ। यो पक्का कुरो हो, यसमा कुनै दुई मत नहोला। अनि जहाँसम्म शर्माजीले यो हाम्रो क्षेत्रीय मुद्दाको कुरो गर्नुभयो, हेर्नुहोस्, 4वटा अन्तर्राष्ट्रिय सीमा, 8वटा राज्यलाई जोड्ने हाम्रो भूभाग कति संवेदनशील हुनसक्छ। अति नै संवेदनशील ठाउँ हो यो, क्षेत्र हो राष्ट्रको निम्ति। अनि यस्तो संवेदनशील क्षेत्रलाई कुनै राजनैतिक दल, कुनै व्यक्ति, कुनै समूहको हातमा दिँदा राष्ट्रले बहुत लामो सोच्नुपर्ने हुन्छ, एकैचोटि त हुँदैन यो कुरो। र त्यही कुराहरूमा पनि एउटा इक्जाम्पलको रूपमा एउटा उदाहरण दिन्छु तपाईँलाई। एउटा आइपिएसको पोस्टको लागि कतिवटा इक्जाम हुन्छ, इक्जाम त हुन्छ, परीक्षा त हुन्छ। परीक्षा भएर त्यो व्यक्तिले त परीक्षाको क्रममा आफूलाई साबित गरे बापत नै त्यो व्यक्तिले त्यो पोस्ट पाउँछ, होइन त? अब भनेपछि 1986को आन्दोलन अनि 88-89को सम्झौता र हामीले जुन व्यवस्था पायौँ त्यो एउटा इक्जामै जस्तो थियो। 21 वर्ष चलाइयो, कति कस्तो तरिकाले चलाइयो 21 वर्ष, जनता कति खुसी थिए, कति यहाँनिर राजनैतिक स्थिरता ल्याउन सफल भयौँ हामी, कति अस्थिरता आयो, कति सामाजिक विकृतिहरू पसे, कति प्रशासनिक विकृतिहरू पसे हाम्रो ठाउँमा, त्यो तितो मिठो अनुभव हामीसँग छ। र 2007मा जनता त्यसरी एक पक्षमा ओह्रालिनु भनेको लगभग 21 वर्ष फेल जतिकै हो। किन त्यस्तो भयो त? जनता खुसी हुनु हो त त्यसरी एउटा व्यक्तिले समर्थन गरेर एउटा व्यक्तिको पछाडि जनता भाग्ने थिएन, जनतालाई कहीँ न कहीँ परिवर्तन चाहिएको थियो। मतलब डिजिएससीको इक्जाममा हामी फेल भयौँ। अनि फेरि 2011मा त्यस्तै प्रकारले एउटा अर्को इक्जामिनेसन थियो हाम्रो कि हामी सक्षम छौँ यो क्षेत्रलाई एउटा राजनीतिक स्थिरता दिनको निम्ति, सामाजिक स्थिरता दिनको निम्ति, प्रशासनिक स्थिरता दिनको निम्ति अनि यहाँको कानुन व्यवस्थालाई सम्हाल्नको निम्ति हामी सक्षम छौँ भनेर साबित गर्ने ठाउँ एउटा व्यवस्था थियो, एउटा परीक्षा थियो जिटिए। त्यसमा पनि हामी लगभग 5 सालमै फेल भयौँ। भनेपछि हामी हरेक पल्ट हरेक परीक्षामा राज्य अनि केन्द्रले दिएको परीक्षामा हामी फेल हुन्छौँ भनेपछि हामी फेल्युरहरूलाई कसले दिन्छ त सर्टिफिकेट? राज्यको सर्टिफिकेट त पाइँदैन त्यस्तो हिसाबले त। अनि त्यसै कारणले गर्दा यो फेल हुनुको कारणै हो व्यक्ति पूजा। हाम्रो राजनीतिक कुसंस्कारको सबैभन्दा ठुलो मूल जड चाहिँ व्यक्ति पूजा हो अनि अन्धोभक्ति हो। अनि त्यस कारणले गर्दा यो कुसंस्कारहरूको विरुद्धमा नै डिडिएफ अगाडि आएको हो। युवा भनेको 70 वर्ष दिन मुनि, 30 वर्ष दिन मुनि भनेको होइन नि, युवा भनेको सोच युवा भनेको हो। युवा भन्दा हामी सिधै उमेरमा जानु हुँदैन, सोच युवा हुनसक्छ। 55 वर्षको मान्छेले पनि नयाँ सोच लिएर आउन सक्छ। त्यसै कारणले गर्दा हामी चाहिँ यसपालि नयाँ सोच लिएर अनि नयाँ मुद्दाहरू लिएर अगाडि आउनेछौँ, नयाँ तरिकाले आउनेछौँ, पुरानो तरिकाले होइन।
पुरानो तरिकाले आउने छैनौँ। खालि अलग राज्यको जुन चाहिँ भावना छ त्यसलाई आधार बनाएर चुनाव लडिने छैन हाम्रो तर्फबाट। अनि अर्को कुरो, हामीले अनुभवको कुरा गर्छौँ। हामीमा अनुभव नहोला, यसपालि अनुभव नहोला, राजनीतिक अनुभवहरू नहुँदा नहुँदै पनि हेर्नुहोस् अनुभव हुने व्यक्तिहरू कस्तो छन् त त्यो हेर्नुहोस् पहिला। जनताले रोज्दा त अनुभव हेर्छ नि, अनुभवै छैन, उहाँसँग एक्सपिरियन्स छैन, चुनाव लड्नु हुँदैछ फल्ना क्यान्डिडेट डिडिएफको ढिम्का क्यान्डिडेट, उहाँसँग अनुभव छैन। उसो भए अनुभव हुने व्यक्तिहरूको गति हेर्नुहोस् ल, हाम्रो क्षेत्रमा के उपलब्धि छ नि त? उपलब्धि शून्य छ अनुभव हुनेहरू। अनुभव नहुनेहरूलाई पनि मौका दिउँ। अनुभव नहुनु भनेको चाहिँ यहाँको माहौलसँग रुझेको भुझेको नहुनु, तर भुक्तभोगी त हो। भुक्तभोगी हुँदा हुँदै पनि त मान्छेलाई अनुभव बटुलेको हुन्छ। तर अनुभवी नेताहरूको अनुभव केमा छ त? लुट्नेमा, जनता ढाँट्नेमा अनुभव छ उहाँहरूलाई, धेरैपल्ट ढाँटिसकेको कुरो हो। अनि के भन्छ, यहाँको राजनीतिक माहौल, यहाँको राजनीतिक स्थिरतालाई कायम गर्न नसक्ने अनुभव छ उहाँहरूसँग। सक्ने भए त यस्तो अस्थिरता हुने थिएन, यत्रो विघ्न राजनीतिक हत्याहरू भइसकेको छ। अनि यसै कारणले गर्दा अनुभवपट्टि पनि नजाउँ। हाम्रो क्षेत्रको अनुभवै भएको व्यक्तिहरूले पनि साह्रै ठोस काम गरेको छैन। Let's try something new, नयाँमा जाउँ, कतै कुछ हुन्छ कि। तर कमसेकम हामी भावनामा नजाउँ यसपालि। हामी यसपालि भावनामा नजाउँ, छुट्टै राज्यको मुद्दामा यो विधानसभाको चुनाव नलडौँ। यो पनि एक प्रकारको कुसंस्कारै हो भनौँ है भने त हामी म्युनिसिपालिटीको चुनाव पनि अलग राज्यको भावनामा लड्छौँ, त्यो लडिएकै हो, पोस्टर त छ्याल्यामल्याम देखिन्छ। के म्युनिसिपालिटीमा गोर्खाल्यान्ड हुन्छ त? म्युनिसिपालिटीमा गोर्खाल्यान्डको निर्णय हुन्छ? हुँदैन नि। अन्त यो भावनाले किन बार बार प्रयोग गरिन्छ? किन यो भावनाप्रति हाम्रो व्यक्ति, हाम्रो जनताको आकाङ्क्षा जोडिएको छ, इच्छा जोडिएको छ। यो गोर्खाल्यान्डको मुद्दासँग खालि हाम्रो स्वार्थ मात्र होइन, हाम्रो आर्थिक स्वार्थ, हाम्रो राजनीतिक स्वार्थ मात्र होइन, हाम्रो पुरा सर्वस्वै जोडिएको कारणले गर्दा यो भावनाको मुद्दा चाहिँ एकदम प्रबल छ। कुनै पनि चुनाव जिताउन सक्छ, यसले हराउन सक्छ, तर यसपालि त्यसरी नजाउँ भन्ने हाम्रो सोच हो।
नमस्कार, म हृदय लामा सन्देश आजको एउटा युवाहरूलाई सन्देश नै दिनु आएको हो। किनभने चाहिँ किन सन्देश दिनु पऱ्यो भने चाहिँ गोर्खाल्यान्डदेखि नै सुरु गर्न चाहन्छु। गोर्खाल्यान्ड मुद्दामा जन्मिएको पार्टीहरूले आजसम्म हाम्रो यहाँ के कसो उपलब्धिहरू ल्याए, के कस्तो फेसिलिटीहरू हामी जनता समक्ष राखे र आजको सचेत र एडुकेटेड युवाहरूलाई कतिको सहयोगहरू दिए भन्ने कुराहरूमा म चर्चा गर्न आएको छु यहाँ। र म जनतालाई यो मेसेज दिन चाहन्छु कि जब तक यहाँको दार्जिलिङको जनता गोर्खाल्यान्ड शब्दको ह्याङओभरबाट चाहिँ माथि उठ्दैन, फ्रेस हुँदैन, रिफ्रेस हुँदैन, तब तक चाहिँ यहाँ अलग राज्यको सम्भावना देख्दैनौँ हामी। किनभने चाहिँ यो कुराहरू चाहिँ हामीले धेरै विश्लेषण गरिबस्नुपर्छ जस्तो पनि लाग्दैन। जनताले यो कुराहरू धेरै राम्रो प्रकारले महसुस गरिसकेको छ, अनुभव गरिसकेको छ। र गोर्खाल्यान्डकै निम्ति जन्मिएको पार्टीहरूले र किन गोर्खाल्यान्ड जन्माउन सकेन त भन्ने प्रश्न पनि जनताले बुझ्नुपर्छ अब चाहिँ जस्तो लाग्छ मलाई। र अर्को कुरा के हो भन्दाखेरि यहाँ अहिले कोरोनाको पनि कुरा गर्न चाहन्छु। जुन प्रकारले अहिले कोरोना महामारीले तहल्का मचाइरहेको छ विश्वभरि नै, होइन, र यस कोरोना महामारीले तहल्का मचाइरहेको समयमा आज देशको विभिन्न प्रान्तहरूबाट, देश विदेशबाट हाम्रो युवा युवती जमातहरू आफ्नो गाउँठाउँ फर्केर आइरहेको छ। र गाउँठाउँ फर्केर आइरहेको राम्रो कुरा हो, आउनुपर्छ, पाउनुपर्छ। तर उहाँहरू आएपछि आज यहाँ बेरोजगारीको समस्या बढेर जान्छ। यो कुराहरू हजुरहरूलाई एकदमै स्पष्टसँगले थाहा छ। र यसमाथि के कस्तो उपलब्धिहरू आजमा सत्तामा रहेका नेता, राजनीतिक दलहरूले गर्न सक्छ, यहाँ यी कुराहरूको चर्चाहरू गर्नेछौँ। हामी आउने दिनहरूमा धेरै धेरै राम्रो राम्रो मुद्दाहरू लिएर आउनेछौँ। धेरै कुराहरू त यहाँ हाम्रो बाङदेलज्यू र एसबी शर्माज्यूले स्पष्ट गरिसक्नु भएको छ यहाँहरूलाई। र आजको युवाहरूलाई म के मेसेज दिन चाहन्छु भने जब तक हामी दार्जिलिङको युवा, हामी गोर्खाल्यान्डै भनौँ है, या अलग राज्यप्रेमी युवाहरू सचेत हुँदैनौँ, तब तक हामीलाई यहाँको नेताहरूले ठगेर खाइरहेका नै छन्। आज हामी धेरै यहाँ दार्जिलिङको मान्छेहरू, आज हाम्रो यहाँको युवा वर्ग, युवती वर्गहरू धेरै नै सचेत छन्, एडुकेटेड छन्। तर हामी यति धेरै सचेत, एडुकेटेड, इन्टेलेक्चुअल, ब्रिलियन्ट हुँदा हुँदा पनि हाम्रो एउटा मजबुरी छ, परिस्थिति छ, हामी देशको विभिन्न प्रान्तहरूबाट या त देश विदेशमा गएर काम गर्ने एउटा स्थितिहरू हाम्रो यहाँ छ। यो किन भयो भन्दाखेरि यहाँ एउटा सही राजनीति नहुनुको कारणले गर्दा यो कुराहरू भएको छ। र यहाँ इमोसनल र सेन्टिमेन्टलको राजनीति नगरोस्, यो मेरो बिन्ती छ अगुवा नेताहरूलाई, अगुवा राजनीतिक दलहरूलाई। कारण अब हामीले देखिसकेको छौँ, हेर्नुहोस्, 99%, 99.9 जनताको समर्थन पाएर पनि आजका अगुवा नेताहरूले के गरे यहाँ? गोर्खाल्यान्ड भएन भएन, ठिक छ, यसमा हामीलाई कुनै मन दुख छैन। अलग राज्यको हामी यहाँ निर्माण गर्न सकेन, ठिकै छ, तर यहाँको सानो व्यवसायी व्यवस्थाहरूले पनि यहाँ धेरै कुरोहरूको उपलब्धि गर्नु सकिन्थ्यो। आज पनि गाउँठाउँको हस्पिटल हामीले बाटोघाटो हेऱ्यौँ भने पेसेन्टहरूलाई ल्याउँदा ल्याउँदै नै हामीले कस्तो एउटा क्रिटिकल सिचुएसनतिर आइपुग्छ। यहाँ यस्तो स्थितिहरू धेरै धेरै छन्, धेरै छन्। यहाँ जे को कुरा मुद्दा कुनै पनि म्युनिसिपालिटी इलेक्सन होस्, चाहे जिटिए इलेक्सन होस्, चाहे कुनै पनि इलेक्सन होस्, चाहे पञ्चायत इलेक्सन त भएको छैन, कुनै पनि इलेक्सन होस्, यहाँ गोर्खाल्यान्डकै शब्द युज गर्छ। र मैले भन्दैछु फेरि पनि जनतालाई म मेसेज, जब तक चाहिँ गोर्खाल्यान्डको शब्द, गोर्खाल्यान्ड शब्दको ह्याङओभरबाट चाहिँ जनता उठ्नु सक्दैन, रिफ्रेस हुनु सक्दैन, तब तक चाहिँ यहाँ अलग राज्यको सम्भावना छैन। धन्यवाद।